दर्शक नमस्कार। फरक विषय र फरक प्रसङ्गको साथ आज पनि यहाँमा आज उपस्थित भइसकेका छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर साहब नमस्कार, स्वागत छ।
Thank you, thank you.
जस्तै हिजो मात्रै गोर्खा पुगेर गृहमन्त्री सुदन गुरुङले भन्नुभयो 4 महिनामा देशले कायापलट गर्न सक्दैन, अब तपाईँहरूको भोट फिर्ता लानुहोस् भन्ने यस्तो गैर जिम्मेवारी जवाफ दिनुभयो उहाँले। यसलाई कसरी हेर्नु चाहिँ यहाँबाट सुरु गरौँ न।
मैले के देखेँ, सुदन गुरुङ हेर्दाखेरि कडा देखिन्छ, भित्र एकदम भावुक रहेछन्। एक किसिमको चाहिँ प्रचण्ड जस्तो के, प्रचण्डमा भित्र एक्चुअली एकदम भावुक छन्।
हजुर,
ओके,
प्रचण्डसँग कम्पेयर गर्न मिल्छ?
नै मिल्दैन। त मैले खालि त्यो भावुकता मात्रै कुरा गरेँ। अब चाहिँ सुरु याद छ त सुदन गुरुङलाई पार्लियामेन्ट पनि झन्डै आँसु नै झन्डै चुहाएका थिए, याद छ तपाईँलाई?
रोइराख्नु भएको थियो।
या सो सुदन गुरुङमा त्यो यङ एकदम उनी त्यो जेन्युनली काममा लागेका छन्।
हजुर।
सुदन गुरुङलाई चाहिँ काम गर्न सक्दैन कसै भन्नै सक्दैन, साँच्चै लागेको छ त्यो व्यक्ति। तर भित्र उसले चाहिँ गर्न नसकेपछि दुःख पनि लाग्दो रहेछ, चित्त पनि चाहे दुख्ने, कडा पनि कडा, तर भित्र चाहिँ एकदमै चाहिँ नि भावुक। त्यसैले प्रचण्ड जान्दा मिल्दै मिल्दैन, तर माने भावुकतामा चाहिँ त्यही खालके।
हजुर हजुर।
सो हिजो उनले गएर भने त ठिक कुरा हो, 4 महिनामा काया पलट गर्न सक्दैन, त्यो हामीले पनि भनेको थियौँ, गर्न सक्दैनौँ, तर सुरुवात त गर यो सरकारले भनेको थियौँ।
ओहो।
अनफर्चुनेटली यो सरकारमा सुरुवात गरेर सुदन गुरुङले मात्रै गरे। सुदन गुरुको काम हामी यति चित्त बुझाएको छ हामीलाई अहिले, त्यो 3 हप्ते होस् कि अहिले होस्, काम एकदमै हामीले चित्त बुझाएको सुदन गुरुको। तर उसले नेचुरली सबै काम गर्न सक्दैन। अब गोर्खा पुग्यो जहाँ चाहिँ उसले अब कति एक्सपेक्ट गरे होलान्, तर उसले भावुक भएर भोटै फिर्ता लग भने त्यसो के भन्नु हुँदैन। त्यो भनेपछि लाचारी पनि देखिन्छ, भने यसमा त काम गर्न सकेन फर्क भनेको छ भनेको त्यो हो केटाकेटीपन, त्यो केटाकेटीपन देखियो।
त्यो त केटाकेटीपन जस्तो देखियो नि डाक्टर साहब।
र उनले चाहिँ त्यो आफ्नो चाहिँ नि कमजोरीपन, म धेरै ज्यादै कमजोर देखाए होइन, सुदन त कमजोर होइनन्, काममा त उनी एकदमै राम्रो छन्, कडा छन्। भनेदेखि त्यो किन त्यस्तो लाचारीपन देखाएको, त्यो एकदम बचपना देखायो कि त्यस्तो त्यो लेभलको पोलिटिक्स भएपछि अब हुन त उनी पोलिटिक्स होइनन्, पद ठुलो पाए, काम राम्रो गरे, पदलाई सुहाएको छ, तर पोलिटिकली चाहिँ नि अब मेच्योर हुनु पर्यो। कामको लागि त्यो पद एकदम ठिक छ, पदलाई सुदन गुरुङ, सुदन गुरुङलाई पद मिलेको छ, तर पोलिटिकली अब अलिक मेच्योर हुनु पर्यो।
हजुर।
भने मतलब मासमा जाँदाखेरि उनी अनेक क्वेसन गर्छन्, अनेक प्रश्न गर्छन्, नचाहिने कुरा पनि गर्लान्, तर त्यसमा भावुक भएर चाहिँ बग्ने चाहिँ हुँदैन। You must well face it, gently face गर्नु। हामीलाई पनि थाहा छ कि 4 महिनामा कायापलट हुन सक्दैन, तर यो सरकारले कायापलटतिर त कुरै छोड्नु, उल्टोतिर सरकार गएको देखिया छ। त्यहाँ सुदन गुरुङको दोष चाहिँ छैन, यो सरकार ओभरअलको दोष चाहिँ छ। सुदन गुरुङ चाहिँ बरु भन्ने पनि एउटै व्यक्ति जो जेन्युनली काम गरिरहेछ, जनताको लागि गरिरहेछ, ग्रासरुटको लागि गरिरहेछ, गरिबको लागि गरिरहेछ, एउटै व्यक्ति छ भने सुदन गुरुङ मात्रै हो।
धेरैले प्रश्न गरिराख्नु भएको छ अहिले, जस्तै गृहमन्त्रीले यसरी यो साधारण तरिकाले यो भोट फिर्ता लैजानुहोस्, यो अहिलेसम्म कसैले भन्नु नसकेको कुरो उहाँले भन्नुभयो त्यहाँ गएर।
होइन भन्यो त किनभनेदेखि ऊ म्याक्सिमम युजली प्रधान यो गृहमन्त्री भएको चाहिँ नि पोलिटिक्समा त यसो इतिहास हेर्नुहोस् त, पोलिटिक्समा खारिएकै व्यक्ति आउँछन्।
अह।
खालि रवि लामिछाने आएका थिए, उनी खारिएका त होइन, तर पार्टी बनाएको हो, पार्टी हाँक्या हो, त्यो अर्थमा अलिकति पोलिटिक्स लिएर आएका थिए नि, उनीसम्म पनि अलिक कच्चाइ पनि थियो। र त्यो अगाडि हेर्नुहोस् त, हरेक पार्टीको चाहिँ नि जो गृहमन्त्री सम्हाल्छन् सबभन्दा सिनियर मान्छेहरू नै जान्छन्, कांग्रेस होस् कि माओवादी होस् कि जो पनि। अब नारायण काजी भन्नुहोस्, कति वर्ष गएको मान्छे गृहमन्त्री समात्यो हो। सो त्यस्तो व्यक्ति अब वामदेव गौतम हो गृहमन्त्री भएको, त्यो त्यस्तो खारिएका आउँछन्। अब त्यो खारिएकोमा राम्रो काम गर्ने पनि हुन्छन्, नराम्रो काम गर्ने पनि हुन्छन्। र सुदन गुरुङ खारिएको छैन। अब उसले त्यो खारिएको चाहिँ अब पनि अलिकति पोलिटिकल मेच्योरिटी देखाउनु पर्यो। काममा एकदमै राम्रो देखियो, निपुणै देखियो, तर पोलिटिकल मेच्योरिटी हुनुपर्छ। मास फेस गर्दाखेरि कमजोरी चाहिँ आफू नदेखाऊ, त्यो देखाउने बित्तिकै तिमीमाथि विश्वास जान्छ कि, त्यसो गर्नु हुँदैन।
जस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभयो उलौन्ठेलो केटाहरूको हातमा देश गएको छ, देश कतै दुर्घटनामा त जाँदैन पनि भन्नुभयो नि उहाँले। यसलाई चाहिँ कसरी?
त्यो उहाँले ठिक भन्नु हो। उहाँले हामीले पहिले पनि तपाईँलाई थाहा छ, सुदन गुरुङ गृहमन्त्री, बालेन शाह प्रधानमन्त्री भन्ने बित्तिकै मैले नै त मिडियामा भनेको थिएँ, मलाई डर लाग्यो। बालेन शाह बिल्कुलै अनुभवहीन, सुदन गुरुङ कहीँ पनि नचिनेको स्टुडेन्ट जस्तो व्यक्ति जेनजीको आन्दोलन गर्ने बित्तिकै गृहमन्त्री भने प्रधानमन्त्री र गृहमन्त्री चाहिँ नि यस्तो चाहिँ नि कोरा व्यक्ति परेपछि कुनै अनुभवै छैन, नेपाल के होला भनेको थिएँ। त्यसपछि लकिली सुदन गुरुङले हामी त्यो विचारलाई उल्टाइदियो। 3 हप्तामा उसले काम यति राम्रो गर्यो त्यो हामीलाई पनि भनेको वेल डन सुदन गुरुङ, हामीले चाहिँ जो सोचेका थियौँ त्यो तिमीले त बालेन शाह त गर्न सकेन। बालेन शाहको त्यो चाहिँ त्यो देखिएन, त्यो ल्याकत पनि देखिएन, काम गर्ने शैली पनि देखिएन, बरु भागी भागी हिँड्ने शैली देखियो। त्यसैले त्यो हो। तर ओलीले भनेको ठिक हो, जे यिनको हातमा पऱ्यो नि अहिले हेर्दाखेरि त डेफिनेट कच्चा पनि देखियो। आर्मी चिराए, पुलिस चिराए, सुप्रिम कोर्ट चिराए, प्रेसलाई चिराए, गरिब जनताले चाहिँ नि दुःख दिए, गरिब जनताले चाहिँ नि कुनै किसिमको राहत दिएनन्, गरिबको महँगी कन्ट्रोल गर्न सकेनन्, ग्यास दिन सकेनन्, ग्यास नदिए बिजुली दिनु पर्थ्यो त्यो दिन सक्दैन भनेदेखि कहाँ राम्रो गरे। त्यसैले ओलीले भनेको बिल्कुल ठिक हो, तर हामीले चाहिँ कम ओलीले उनलाई मात्रै हेऱ्यो, हामी त दुइटै हेर्छौँ। हामी त के तपाईँ के गर्नु, तिन तिन प्रधानमन्त्री भएर तपाईँ मुलुकलाई के गर्नु? यी उडनठौलो केटाहरू भएर एग्री उडनठौलो हुन्, हामीले भने कच्चा छन्, त तपाईँ पक्का थियो तिनचोटि प्रधानमन्त्री के गर्नुभयो तपाईँले? देशमा त कुनै राम्रो त काम गर्नु भएन। तपाईँले पशुपतिलाई 90 किलोको सुन चढाउनु भयो होला, साथमा होली वाइन पनि खानुभयो नि तपाईँ त, यो पनि त भएकै कुरा। अब तपाईँ चुच्चो त हाल्नुभयो, फर्काउनु त सक्नु भएन। घर घरमा बिजुली ग्यास र घर घरमा चाहिँ ग्यास पाइप र चाहिँ तुइन हटाउनु त काम पनि भएन। भने तपाईँले के गर्नुभयो त? तपाईँ परराष्ट्र त नीति खत्म पार्नुभयो, तपाईँ चाइनाले पुरा भत्त भित्र हुलेर इन्डियाले त लात खाने पठाइदिनु भयो, के गर्नुभयो त? भनेदेखि हामीले त दुइटैको हेर्न पाउँछौँ। सो हामीले ओलीलाई प्रश्न गर्छु, तिमीले यिनीलाई उडन ठ्याउलो के अरे त तिमी बुढापाका थियौ, गर्यौ के त? बरु त्योभन्दा त अहिले सुदन गुरुङ उडन ठ्याउलो होला, काम त गर्यो नि, बालन नभनौँ, उडन सुन्न गरिरहेछ भने ओलीलाई पब्लिकको जवाफ ओलीलाई त्यो हुन्छ
जस्तै जस्तै अब अहिलेको यो सरकारलाई त धेरै यो गरिब पीडितहरूले धेरै आशा राखेको छन् नि, जस्तै दुई तिहाईको मत दिएर यो ठाउँमा पुर्याएको छ सरकारलाई, तर सरकारको भने खासै के चासो दिएको देखिँदैन जनतामा। जस्तै ग्यास पनि अहिले सर्टेज छ र धेरैले भन्छन् यो चाहिँ सबै पुरानो नेताहरूले चाहिँ यो सबै गेम डिजाइन गरिरहेको छन्, यो ग्यास चाहिँ सर्टेज भएको होइन पनि भन्छन् धेरैले।
एकदम। नो,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यो होइन, त्यो होइन। जहिले पनि कुनै पनि ल डिजल पाइन्न है भनेपछि सबै भण्डार गर्न पुग्छन्। हामी चल्नु त्यही हो। ग्यास पाइन्न भने आज मात्रै हो र, ग्यास पाइन्न है होला कि भनेपछि सबैले लुकाउन थाल्छ। यो भएको कुरा हो, आज मात्रै होइन।
हजुर,
सो नेपालीहरूको बानी के छ भने अलिकति हल्ला सुन्ने बित्तिकै होइन पाइहाल्ने, किनिहाल्ने, राखिहाल्ने के। ओके,
यो स्टक राखेर यस्तो अवस्था आएको हो डाक्टर साहब?
त्यो चाहिँ अहिले खाडीको मुलुकमा हो। अहिले खास खाडीको मुलुक इन्डियाले समस्या परिरहेछ, उसले हामीले सप्लाई गर्ने। अब यो त सेकेन्ड थर्ड ह्यान्ड भयो नि त। अहिले हामीले ग्यासको प्रब्लम छ। मेरो भनाइ ग्यास दिन सक्दैनौ तिमीले, मलाई थाहा छ, कारण पनि मलाई थाहा छ, त्यहाँ म दोष दिन्न।
हजुर
म कहाँ दोष दिन्छु भनेदेखि जनताले राहत त दिनु पर्थ्यो, यो अल्टरनेटिभ यो भएन भनेदेखि विकल्प दिनु पर्थ्यो।
हजुर
विकल्प हाम्रै देशमा उत्पादन भएको बिजुली हामी अरूलाई बेच्दैछौँ, यहाँ कमसेकम दिएको बिजुलीलाई तिमी पैसा कम गरिदेऊ, या तिमी यतिवटा यति मिटर यति चाहिँ मिटर चाहिँ नि फ्री भनिदेऊ कि चाहिँ नि यति अब पैसा हामी घटाउँछौँ, जति खर्च गर्नुहुन्छ त्यो हामी अब 50% घटाइदियौँ। भ्याट लाउनु त कुरै छैन त, यहाँ त भ्याट पनि लगाए, विकल्प पनि दिएनन्, सस्तो पनि पारेनन्, त्यो पो त गल्ती भयो। ग्यास नपाएर पाइन्छ छैन, ग्यासको विकल्प थियो मुलुकमा, त तिमीले त्यो चाहिँ गरेनौ, जनता राहत दिने त सोचै भएन। आज मैले पढेँ ट्रम्पको क्याबिनेटमा र ट्रम्पको सिभिल सर्भिसमा उसको छानेको व्यक्तिमा 46भन्दा बढ्ता क्याबिनेट मिनिस्टर्स र 46वटा चाहिँ पदीय कर्मचारीहरू चाहिँ एम्बेसडर लगाए, सबै गभर्मेन्ट ट्रिलियन्स अफ डलर चाहिँ त्यो भने सबै बिलियनर्स भने ट्रम्पको त्यो अवस्था थियो, सबै धनी मात्रै। उनले त्यहाँ पनि गरिबले हेरेनन्। यहाँ पनि म देख्छु हाम्रो अहिलेको क्याबिनेट हेऱ्यो भने सबै धनी, करोडपतिभन्दा कोही कम छैन त्यहाँ, म्याक्सिमम् कोही पनि करोडपतिभन्दा कम छैन क्याबिनेटमा अहिले। अनि गरिबको कसले हेर्छ त? त्यसरी यिनले कसैले पनि गरिबको त हेर्न सकेनन् कि। अब एक्जाम फाइनेन्स मिनिस्टरको कुरा गरौँ, स्वर्णिम बागले इन्टरनेसनल स्केलमा हेऱ्यो भनेदेखि बजेट खुब राम्रो दिएको छ, नेपाललाई 5 वर्षपछिसम्म चाहिँ नि निकै चाहिँ उठाउनु दिएको छ, तर इमिडिएट गरिबलाई राहत दिन गरेन, उल्टो दिशामा गइदियो। बिजुली हस्पिटलमा लगाइदियो, बिरामीमा लगाइदियो, बच्चाहरूलाई लगाइदियो र बिजुलीमा लगाइदियो।
शिक्षामा लगाइदियो, शिक्षामा पनि लागेको छ डाक्टर साहब।
त्यो गर्न हुन्थ्यो? त्यो मतलब धनी धनाढ्य तलेको समस्या बुझेन। तलेको समय जस्तो हर्क साम्पाङले बुझाएको छ, आज सुदन गुरुङले बुझाएको छ। म हेर्दैछु सुदन गुरुङ धनी होला, भए बाबुबाजेको सम्पत्ति भए धनी होला, तर ऊ चाहिँ नि अहिले बरु उसले बुझ्यो, अरूले बुझेन। बालेन शाह नै करोडपति छ, उनको त्यो एकको स्ट्याटसबाट चाहिँ कति लखौँ रुपियाँ आउँदो रहेछ होइन। भनेदेखि अहिलेका क्याबिनेटहरू ट्रम्पको सरकार जस्तै गरेर, जस्तै ट्रम्पको सरकारले अरू कुनै यति धनी धनाढ्य तिनीहरू छन्, व्यापार मात्रै हेरे। अहिले खाडीको चाहिँ होर्मुज भने पनि उनीहरू सबै त्यो व्यापारिक दृष्टिबाट अमेरिकामा के फाइदा हुन्छ त्यो मात्रै हेरेर पोलिटिकली इन्टरनेसनली त्यो हेरेका छैनन्। हर्मुजमा पनि हेऱ्यो भनेदेखि ट्रम्पको हेऱ्यो भनेदेखि उसको सारा वरिपरिका व्यक्ति सबै त्यसलाई एउटा इकोनोमिक हिसाबले मात्रै हेरिरहेका छन्, तेल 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 भनेका छन्। त्यो मात्रै होइन, त्यो त इरानसँग सम्बन्ध, ओमानसँग सम्बन्ध कुरा छ त्यहाँ त पुरा मिडल इस्टको नै पोलिटिकल सम्बन्ध कुरा, त्यो सब हेरे त्यो वास्तै छैन। यहाँ पनि त्यही हो, धनी धनाढ्य छन्, माथि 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 हेरेका छन्, तर त सुकुमासी हेर्नुहोस्, हुँदा हुँदा आत्महत्या गर्यो त्यहाँपछि। मलाई बताउनुहोस् तपाईँ, आज मैले 7 सालदेखि हेरेको छु, कहीँ धेरै त अनुभवले गरेँ, कहीँ देखामा छु, कुनै सरकार पनि आएपछि राणाकालको अन्त्यदेखि पनि र राणाकालको शासनमा पनि कुनै सरकारको आएको 3 महिनाभित्र 4 महिनाभित्रमा 6 जनाले देख्ने गरिकन आत्महत्या गर्न परे आजसम्म इतिहासमै छैन। अब यहाँ हेर्नुहोस् त, आत्मदाह आगो लगाउँछन् 3 जना या 4 जना, बुढाबुढी 2 जना, बुढाबुढी ढोकोमा श्रीमती लगेर सुनको हाम फाल्छन्।
खोलामा हाम फाल्नु परेको छ।
होल्डिङ सेन्टर सरकारको जिम्मा छ, तिमीले उनलाई हटाएर होल्डिङ सेन्टर लगाएपछि होल्डिङ सेन्टरमा जे हुन्छ जिम्मा तिम्रो हो। हामीले पहिले पनि भनेका थियौँ, त्यहाँ मान्छे आत्महत्या गर्छ, मर्ने मात्रै होइन आत्महत्या भने त मान्छे बिरामी भएर मऱ्यो भने तिम्रो दोष हुन्छ, त आत्महत्या नै गर्छ भन्दा कतिसम्म पीडा तिम्रो दिएछौ भनेदेखि त्यस्तो अवस्था छ मुलुकको। गरिब निमुखाहरूको त वास्तै भएन यहाँ। त्यसै नि यो सरकारको चाहिँ नि हेऱ्यो भनेदेखि गरिबमाथि त यति पनि संवेदनशीलता छैन। त्यसले गर्दाखेरि जहाँ हेऱ्यो कम्ती गलत गलत दिशामा मात्रै गएर सरकार, यो सरकारको रवैया हेऱ्यो भनेदेखि राज्य गर्ने लायकको रहन्छ। त्यसरी ओलीले भनेको कुरा त्यसमा म सहमत छु कि उरन्ठ्याउलो केटाहरू, म शब्द उरन्ठ्याउलो राख्दिनँ, अनुभवहीन भन्छु म, अनुभवहीनको हातमा गएको छ।
अह
त्यसले गर्दाखेरि हाम्रो मुलुक अहिले दिशा, मुलुकले सही दिशामा जान सकेको छैन।
जस्तै यो दुर्घटना मात्रै जाँदैन देश कतै यस्तो यो अवस्थाले। जस्तै अब अहिले मानव अधिकार बाहिरपट्टि लघुवित्त पीडितहरू धरना बसिरहेका छन्, 21 दिन हिँडेर पैदल यात्रा गरेर काठमाडौँ आएर मानव अधिकार अगाडि आएर त्यस्तो बस्दा पनि यहाँको मानव अधिकारले के हेरिरहेको छ भन्ने प्रश्न पनि धेरैको उठिरहेको छ।
यसले त हामीलाई धेरै खराब पर्छ। मानव अधिकारको त के हेऱ्यो भने मानव अधिकार यस्तो ठुलो अन्याय गर्छ अहिले मानव अधिकार राष्ट्रिय मानव अधिकार आयोगले यति मतलब नदेखिने, तपाईँले बुझ्नु भएको छैन कति अन्याय गर्यो भनेदेखि उसले चाहिँ नि त्यो प्रतिवेदन बुझाउँदै सरकारलाई त्यत्रो जेन्जीको कुरा गरेर गर्यो उसले, बालन शाहको त्यत्रो स्ट्याटसहरू अनदेखा।
हजुर।
अब त्यहाँ त्यो कार्की जुन पछि आयोगको चिफ भने उनको एउटा स्ट्याटसमा चाहिँ नि उनले कारवाही गर भन्यो। रवि लामिछाने जेल तोड्या होइन, बम हानेर निस्क्या होइन, जेलरलाई मारेर निस्क्या होइन, बन्दुकले निस्क्या होइन, जेल फोड्या पनि होइन, उसले सबैतिर आगो लगाइसक्यो, जेलमा पनि लाग्न सक्छन्, मनपरी तन्त्र भइसक्यो, अराजक स्थिति भयो भनेर उनका कार्यकर्ताहरू गएर उनलाई चाहिँ बचाउनुको लागि उनलाई निकाले र जेलरले पनि भन्यो तपाईँको शान्ति सुरक्षा हामी दिन सक्दैन भने लगे, 2 दिनमा फर्काइ पनि हाले। त्यसलाई फौजदारी मुद्दा लगाऊ भन्नुहुन्छ। राष्ट्र मानव अधिकार त्यो गरे बापत आज के हो भनेदेखि आज राष्ट्रिय स्वतन्त्र पार्टी एकदम कमजोर अवस्थामा छ, बालन शाह एकदम बलियो अवस्थामा छ। जो हुनुपर्थ्यो उल्टो, स्वतन्त्र पार्टी बलियो अवस्था हुनुपर्थ्यो, बरु सरकार कमजोर भए पनि मिलाउन सकिन्थ्यो। बालन शाह यति कडा अवस्था, पावरफुल अवस्थामा पुग्यो, कसैले छुने नसक्ने अवस्था पुग्थ्यो। रविले पनि छुनै सक्दैन उसलाई, किन भनेदेखि रविमाथि फौजदारी मुद्दा लगाऊ भनेर राष्ट्र मानव अधिकार त्यो अधिकार दिइदियो। अब रवि बालनको हातमा टिफी गरोस् त म जेल हालिदिन्छु। यस्तो अहिले राष्ट्र मानव अधिकार आयोगले यसपालि त्यो प्रतिवेदनमा एकातिर देख्नुपर्ने कुरा देखेन, गर्न नपर्ने कुरा गर्यो। गर्दाखेरि चाहिँ नि देशको अहिले आजको अस्थिर अवस्थामा चाहिँ नि एउटा मेन कारक राष्ट्र मानव अधिकार आयोग नै हो। अब आज त्यो सुकुमारी त्यहाँ बसेका छन्, धरना ऊ देख्दैन, तर बालन शाहको ट्विट पनि देख्दैन, तर त्यो कार्कीले बोलेको कुरा ऊ देख्छ र रवि लामिछाने कुन अवस्था बाहिर निस्केको छ त्यो उसले हेर्दैन फेरि।
जस्तै गरिबको बोलिदिने चमेली कोही छैन भनेर बालेन शाहले आफै चुनाव अगाडि धेरै गीत गाउनुभयो, तर अहिले हेर्नुहोस् त ती गरिबहरू जो त्यहाँ खाना त उहाँहरूलाई विभिन्न ठाउँबाट ल्याएर खुवाइरहेका छन् होइन।
भनेपछि
जस्तै अब त्यहाँ त सोच पनि गर्नु पर्ला नि त उहाँहरूलाई, अब कहाँ जाने, नजिकको यताउता सबै तालचा लगाइदिएको छ।
कहाँ जाने, कोही पनि जाने।
अवस्था यस्तो छ, तर मानवाधिकार ठुलो ठुलो हेरेर बस्नु चाहिँ बाध्य भएको छ।
मानवाधिकार ठुलो हेरेर बसेका छन्। तर मलाई खुसी के लाग्यो भने रविले एउटा स्टेटमेन्ट निकालेको छन् अहिले, स्थानीय चुनावमा म जान्छु क्याम्पेन गर्न, त अब म झुटो आश्वासन दिन्न।
अह
मैले भनेको थिएँ कि डोजर चल्यो भने मेरो छातीमा चलाएको सर हुन्छ भनेको थिएँ, त्यो पनि मैले गर्न सकिनँ। मैले धेरै कुरा आश्वासन दिएको थिएँ, 3 महिनाभित्र यो गर्छु त्यो गर्न हामी सकेनौँ। अब म फल्स आश्वासन दिन्न, अब म चाहिँ गएर यथार्थ कुरामा क्याम्पेन गर्छु भनेको छन् रे भनेर सुनेँ मैले। त्यो हो भनेदेखि त पक्का हो। तर अहिलेको अवस्थामा चाहिँ नि अहिले अलिकति पनि सरकारले कन्ट्रोल गर्न सकिन्थ्यो, पार्टीले कन्ट्रोल गर्न सक्थ्यो, तर पार्टी कन्ट्रोल गर्नै न अवस्था पुर्याइदियो। कारणको राष्ट्रिय मानव अधिकार आयोग यसले नै गरेर यसले बालनको हातमा यस्तो हतियार दिइदियो कि बालनले कुनै बेला रविले अलिकति पनि चुइके उठ्यो भनेदेखि जेल ठोकिन्छ।
ए रवि लामिछाने जेल जाने सम्भावना देखिन्छ अब।
किन छैन? ओलीले खालि सहकारीको मुद्दा त्यसमाथि अझ मनी लन्ड्रिङ थपेर जेलमा ठोक्यो भनेदेखि आखिर कोर्टले ठोक्या हो, तर आदेश आखिर सरकारी वकिलकै हो। अब बालनको हातमा त त्यो मात्र होइन, फौजदारी मुद्दा आधिकारिक रूपमा लगाऊ भनिदियो, लगाउने तर्फ कदम चाल भनिदियो भनेपछि त मारेन रविले कसरी बोल्ने? र फौजदारी मुद्दा पोलिटिसियनलाई लगाएपछि पोलिटिक करियर नै खत्तम हुन्छ, अनिखेरि के गर्ने? सो आज म भन्छु अगर अहिले हाम्रो नेपाल धेरै कमजोर अवस्था गएको छ भने पार्टी एकदम स्वतन्त्र पार्टी एकदमै कमजोर भइदियो। कारण के भने अध्यक्ष कमजोर भयो र ऊ कमजोर बाध्य भयो, किनभनेदेखि यो राष्ट्र मानव अधिकारको कारणले गर्दाखेरि उतापट्टि प्रधानमन्त्री अति बलियो भइदिए, कारण के? त्यही राष्ट्र मानव अधिकारको चाहिँ अधिकारी दिएको अधिकार त्यो हामी त्यो त भन्ने राष्ट्र मानव अधिकार हो। आफ्नो अफिस अघितिरको चाहिँ ऊ देख्दैन,
तर बाहिर बाहिरको देख्छ।
तर ऊ बाहिरको देखेर रवि लामिछाने चाहिँ नि उसले थाहा पनि छैन कसरी निस्क्या, ऊ त्यहाँ पुग्या पनि छैन, के हिसाबले लगाए। हामीले पनि भन्यौँ रवि निस्किनु हुँदैन थियो, पोलिटिसियन हो मरे मर्थे, त्यो दिनुपर्छ। दीपक बानाङ्गे निस्केन, ऊ किन निस्किने मैले भनेको थिएँ। तर अब अर्को हेऱ्यो भनेदेखि फौजदारी मुद्दा लाउँदाखेरि त हामी फेरि भन्छ होइन, किन लगायो फौजदारी? फौजदारी लाउनु पाइनँ, उसले जेल फोर्या त होइन नि। गणेश मान्छे जेल फोर्नुभयो त्यो ठुलो कुरा थियो, तर यहाँ त फौजदारी लगाइदियो जसलाई आरामसे निकाल्छ, जेलले समेत तपाईँले हामी सुरक्षा दिन सक्दैनौँ भनेपछि के गरोस् उसले?
अह
उनका पार्टीका नेताहरूले गएर निकालेका छन्, फेरि 2 दिनमा फर्काइ पनि सके। सो त्यसमा फौजदारी लगाउन पाइन्छ भने भनिदियो त्यो।
जस्तै अहिले जुन रवि लामिछानेले बोलेको एउटा शब्द यतिखेर सामाजिक सञ्जालमा जतिखेर पनि सुन्न पाइन्छ, आमा बालेनले देश बनाउँछ, उहाँले यो भनेको शब्द उहाँलाई गलो पासो भएको अब।
उहाँले चाहिँ नि डर, अब रवि लामिछानेले कस्तो भने अलिकति पनि बालन शाहलाई परेको यसले चाहिँ मेरो पद हल्लाउनु खोज्यो भनेदेखि उसले ठोकिदिन्छ। त्यसैले भरतपुरमा देख्नु चितवनमा नाटकीय हिसाबबाट मौका फुटबल आयो भने फुटबलमा भूमिका पठाउँछ भनेको कारण त्यो आश्वासन दियो बालन कि म केही पनि गर्दिनँ है, I'm not concern, म पार्टीको चलाउँछु, फेरि म चुप लाएर बस्छु नभन्दै। अब हेर्नुहोस्, एउटाले चाहिँ पुलिसलाई धम्की दिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी केही बोल्दैन, आर्मीलाई धम्की दिन्छन्, स्वतन्त्र पार्टी केही पनि बोल्दैन, त्यो के सोनार कि सोनार भनेर चाहिँ नि त्यत्रो नचाहिने काम गर्छ, उसलाई पार्टीले केही पनि बोल्न सक्दैन भनेदेखि अब राजु पाण्डे बालनको नजिकै धम्की दिने पनि बालनको उही मान्छे, सोनार पनि उतैपट्टिको भन्दाखेरि त हेर्नुहोस् त कति चाहिँ नि देखिसक्यो, प्रष्ट रूपमा देखिसक्यो चाहिँ नि स्वतन्त्र पार्टी के पनि गर्न सकिरहेका छैन।
ओहो खगेन्द्र सुनवार। अह सेनालाई धम्की दिइरहनु भएको दिनरातै।
किनभने गर्नु कसरी, जे गरे पनि दोष त रविलाई आउँछ। रविले आज नचाहेर पनि स्वर्णिम वाग्ले चाहला, अर्कोले चाहला, मनिषाले झाले चाहला, तर जे गरे पनि अध्यक्षको नाम आउँछ। बालन ढुके पर्खेर बसेको छ, गरिस् ठोक्छु, उसले अधिकार पाएको छ। अब अधिकार दिएपछि सुनको थालमा पनि लियो उसले, कोही त यो। तर हालत नेपालको चाहिँ नि एकदम कमजोर बनाएको अहिले राष्ट्रिय मानव अधिकार आयो नि। उसलाई म सोध्छु कति कारणले तपाईँ फौजदारी मुद्दा लगाऊ भन्नुभयो, वाइ? त्यहाँ कुनै उसले आतङ्कै साथ बाहिर निस्क्या हो? होइन, आतङ्कबाट बरु तर्सेर जेलले समेत चाहिँ गर्न सक्दैन भने ऊ निस्क्या हो। त्यो पनि बिस्तारै हिँडेर मान्छेको उसलाई चाहिँ दुईवटा नेताहरू आइकन लिएर निस्काएका छन्, फर्क्यो पनि 2 दिनपछि। त्यसलाई जेल फोडा पनि भन्न पाइनँ। जेल अब माने ऊ बन्दुक चलाएर निस्किया पनि होइन, बम हालेर निस्किया पनि होइन, कसै पुलिसलाई मारेर निस्किया पनि होइन, को के कारणले फौजदारी लगाऊ भन्यो तिमीले, त्यो मैले बताउन। अब जेनजीको आन्दोलनमा त्यत्रो समर्थन दिएर त्यो पछाडि ब्यागबाट एकदम दिने बालन शाहको चाहिँ त्यत्रो स्ट्याटस आएको छ, एउटा शब्द छ, बालनको त नाम पनि छैन त्यहाँ, यति एकदम चोखो भनेदेखि त्यस्तो गर्न हुन्छ।
बालेन पुरै चोखो देखिनु भएको छ उहाँ त। अह, निट एन्ड क्लिन।
अब त्यही एउटा स्ट्याटसमा चाहिँ त्यो कार्की कमिसनको जो चिफ भन्यो नि, ऊमा चाहिँ नि एकदम मुद्दै चलाऊ भनिदियो एउटा स्टेटसमा, बालनको त्यत्रो स्ट्याटस चाहिँ अनदेखा। सो समथिङ is there, के हो, कसको स्वार्थ पर्यो, कहाँबाट के भयो यहाँ? तर कुरा चाहिँ नि दाल में काला तो है बा,
दाल कालो होइन, दालमै कुछ काला है।
दाल में काला है।
जस्तै अस्ति मात्रै शेरबहादुर देउवा नेपाल आउनुभयो, आउने बित्तिकै उहाँको मुखबाट एउटा यस्तो शब्द फुत्क्यो भनौँ अथवा जस्तै राजाले नसकेको तिमीहरूले सक्छौ भन्नुभयो। साँच्चै उहाँलाई राजाले नसकेको ज्ञानेन्द्रले?
उहाँमा आत्मसम्मान हुन्थ्यो भने उहाँलाई सम्मान थियो, इज्जतको ख्याल छ, सम्मान ख्याल छ। आखिर मान्छेलाई त सम्मान हो नि, तपाईँ र मलाई पनि त पैसा कमाऊ नकमाऊ तर असल काम गरेर सम्मान कमाऊ होइन, त्यही नै हो ठुलो कुरा।
हो
इतिहासमा मान्छे जाँदाखेरि यो मान्छे असल थियो है, असल थियो, धनी थियो, ठुलो थियो होइन, असल थियो कि थिएन हेर्छ नि, त्यो आत्मसम्मान कुरा हो। ज्ञानेन्द्रले मलाई केही गर्न सकेन भने मतलब के त, ज्ञानेन्द्रले राजा हुँदाखेरि लाल मोहर लगाएर असक्षमको सर्टिफिकेट दिएको व्यक्ति, पदबाट चाहिँ नाच लायक असक्षममा निकालेको व्यक्तिलाई त्योभन्दा देवहरूलाई त्यो राजालाई त्योभन्दा बढ्ता के गोली ठोक्ने?
अह, शेरबहादुर देउवालाई। अह,
सो शेरबहादुरको विचार मैले के हेरेँ भनेदेखि गोली ठोक्यो भने त्यो ठुलो राजाले गर्यो भने हुँदो रहेछ, तर चाहिँ नि यत्रो चाहिँ नि आत्मा खत्तम नै पार्दाखेरि, सम्मानै खत्तम पार्दाखेरि इतिहासमै तिम्रो नाम चाहिँ कलङ्कित हुनु के उसले त्यो चाहिँ गर्यो, त्यो चाहिँ तिमीलाई केही पनि होइन रहेछ भने मतलब तिम्रो त के सम्मान इज्जत के ख्यालै रहेछ तिमीलाई त। सो यो त्यो बोलीबाट के देख्यो भने राजाले गर्न चाहिँ राजाले प्रशस्त गरेको, म्याक्सिमम् गरेको छ त्यहाँ, तर त्यो कुराले उहाँलाई चाहिँ नि आफ्नो आत्मसम्मान भए मान्छेलाई त भयङ्कर हुन्थ्यो त्यो। यति पनि आत्मसम्मान मान्छेहरू भए भए ज्ञानेन्द्रको त्यो कदमले त जिन माने नमरु न बाँचु अवस्था हुन्थ्यो। तर देउवालाई के हुँदो रहेछ, उसलाई त त्यो सम्मान को कुरै रहन्छ, उसलाई त पद पावर पैसा, आफू कम्युनिस्टको झन्डा ल्याएर यहाँ कङ्ग्रेस अफिस गाड्दै पुग्दो रहेछ उसलाई त, अरू केही पनि चाहिँदैन रहेछ।
जस्तै उहाँले भन्नुभयो नि अब हिन्दू राष्ट्र नै चाहिन्छ भन्नुभयो उहाँहरूले, जस्तै हिन्दू हिन्दू भनेर उहाँले अब म पशुपति दर्शन पनि गर्छु भन्नुभयो, अनि उहाँहरूले फेरि हिन्दू राष्ट्र फेरि कायम गर्न सक्नुभयो, हटाएर छोड्नुभयो उहाँहरूले नै फेरि। यो खास दोहोरो चरित्र चाहिँ किन देखाइराख्नु भएको छ उहाँहरूले?
अहिले यो दोहोरोमा चाहिँ सेकेन्ड पार्ट चाहिँ नि यिनीहरूले गरे हुइहुइमा, हामीले पनि हुइहुइमा पनि त हामीले पनि त यो धर्मनिरपेक्ष माने हौँ नि त। हामीले मान्यौँ, धार्मिक स्वरूपबाट माने। हाम्रो हिन्दू बौद्ध हामी यहाँ मौलिक धर्म चाहिँ सबै धर्म मान्छ नि त। हामीले तिमी सबै धर्म मान, अरूको विदेशी धर्म विधर्मीय मान, तर हामीमा प्रहार नगर। त्यो उद्देश्य हाम्रो धार्मिक धर्मनिरपेक्ष हो। तर यिनले त्यसलाई पोलिटिकल गरे। पोलिटिकमा चाहिँ नि विदेशी धर्म आउन्, डलर खर्च गरून्, हामीलाई पोसुन्, तर यहाँ मौलिक धर्म जति मासु हुन्छ भनेर त्यो एङ्गलमा उनीहरू गए राज्य गर्नेहरू। हामी चाहिँ देख्यौँ, हामी तर्स्यौँ। धार्मिक धर्म निरपेक्ष भनेको त यहाँ त पोलिटिकल धर्म निरपेक्ष भयो त गर्दाखेरि नेपालका मौलिक धर्महरू आज नासिँदै नासिँदै गएका छन्। अब कङ्ग्रेसले पनि त्यो कमसेकम अलिकति बुझ्यो, बुद्धि फर्क्यो, हाम्रो धर्महरू त नाश हुँदै गएर छ यहाँ त भनेपछि त्यो उसले जे भयो ठिक, त उसले कस्तो राम्रो त्यहाँ मैले खुब जसले त्यो अहिले त्यो बोलेँ नि त्यो शब्द चाहिँ म त बताउँछु, पढ्छु, कस्तो राम्रो शब्द भने सनातन कालदेखि चलिआएका हाम्रा मौलिक धर्महरू जस्तो हिन्दू, बुद्धिस्ट, सिख, हाम्रो चाहिँ यो प्राकृतिक राई, किराँत, लिम्बू धर्महरू भनेको छ, सनातनदेखि चल्दै आएका भने हिन्दू पनि त्यहाँ परे।
ओहो।
कस्तो राम्रो छ उनले भनेको छ भने मौलिक धर्म कुरा गर्यो। तर हो म्याक्सिमम् सनातन हो नि त, म्याक्सिमम् सनातन हो, त्यसपछि बुद्धिस्ट हो, त्यसपछि अन्य अन्य धर्म हुन्, तर सब मौलिक हुन्। सो सबैको संरक्षण सम्वर्धन गर्नुपर्छ सरकारले भन्ने त्यो भन्ने एकदम ठिक हो। आज हामीले पनि भने अब हाम्रो बचाउको धर्म बचाउ गर्नु पर्यो। धर्मो रक्षति रक्षित, धर्म रक्षा गर। त्यो अब यिनले धर्म रक्षा गरेनन्, धर्मलाई मास्टर दिए, पतन भयो देख्नु, ओली पतन, प्रचण्ड पतन, देउवा पतन। किन त? किनभनेदेखि धर्म रक्षा गरेन, धर्म रक्षा गरेन। त्यहीले अब देखे ओलीले पनि सुन पछि सुन चढाउने भन्दा धर्मको रक्षा हुँदो रहेछ नि, ऊ पनि खत्तम हुने, खेदेर बाहिर जानु पऱ्यो भागेर।
ओहो।
प्रचण्डले जुन कुरा धर्म मास्दै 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 गएको थिए, फाइदा भयो त। त्यो हामी धर्म त हामी धर्म मान्ने मान्छेले भन्छौँ चाहिँ धर्मो रक्षति रक्षित वा। अहिले कङ्ग्रेसले भने उसले शब्द खुब राम्रो छ, एकदम करेक्ट छ। सनातनदेखि चल्दै आएका हाम्रो मौलिक धर्महरूको संरक्षण गर्ने पर्छ हामीले भनेको छ, एकदम करेक्ट। र यसले कस्तो चान्स दियो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी गणतन्त्र ल्याउनुमा या धर्मनिरपेक्ष उसको हातै छैन। तिनीहरू त्यहाँ छँदा पनि थिएन, 20 वर्ष अगाडि तिनीहरू कोही पनि थिएन, हामी थियौँ, हामीले ल्यायौँ। अहिले हामीलाई गलत महसुस भइरहेको छ। हाम्रो गणतन्त्र पनि मोह हट्यो, धर्मनिरपेक्षता धार्मिक नभएर पोलिटिक्स गएको देखेर हामी पनि एकदम तर्सेका छौँ। सो कङ्ग्रेस कमसे ठुलो एउटा मेन पार्टीले त्यति बोल्दाखेरि राष्ट्र स्वतन्त्र भएर राज्य गरिरहेको छ अहिले पावरमा, उसलाई के सहिलो भएको छ भने अब त्यो सोच गर, हाम्रो धर्म बचाउने कि नबचाउने, राजाको पनि प्योर आलङ्कै राज संस्थालाई फर्काउने कि नफर्काउने, नर्वे, डेनमार्क, बेलायत, जापान जस्तो गरेर फर्काउने नफर्काउने। हाम्रो यहाँ राष्ट्रपति प्रणाली काम लागेन, हामीले राज संस्था ल्याए हाम्रो हुन्छ र आलङ्कै राज संस्था ल्याउनु हामीले अब बेला आइसक्यो। सो कमसेकम एउटा पार्टीले त्यसतर्फ गएको पछि राष्ट्र स्वतन्त्र पार्टी जसको गणतन्त्रमा हातै छैन, यो धर्मनिरपेक्ष हातै छैन, उसलाई बोल्न सहिलो भएको छ नि, गर्न सहिलो हुन्छ। अब त्यो उसले कति बुद्धि पुऱ्याउँछ भन्न सक्दिनँ। यो चाहिँ ठुलो चान्स छ। तर कङ्ग्रेसले एउटा अर्को गोटी खेल्यो, यो गोटी नेपालको एकदम राम्रो खेल्यो। हाम्रो धर्म रक्षा त गर्नै पर्थ्यो, मास्टिया छ धर्म अहिले यहाँ काठमाडौँ बस्दैमा हुँदैन, गाउँ गाउँमा त भ्रष्ट खत्तम भएको छ, चर्चका चर्च, तल मद्रासा मद्रासा, माथि चर्चका चर्च। हामी हिन्दू सनातन धर्मीहरू त बुद्धिस्टहरू त च्यापमा परेपछि त्यो चलाएको छैन। यहाँ हिन्दू शब्द युज गरेर चाहिँ नि भारतलाई अब हात लियो। You see
ए भारतलाई हात लिने प्लान हो सबै।
एब्सोल्युटली माने अफसुट हेर्दाखेरि नेपालको यो हितमै कुरा छ यो।
हजुर।
हाम्रो नेपालको धर्मसँग हितमा एकदमै हितमा कुरा, यसलाई कसरी नाइ भन्नु चाहिँ अब विभिन्न निर्णय जे गरे त्यो बेकुफी काम गरेका हुन्। विभिन्न जग्गा चाहिँ खस्न खोजे, उनको सबभन्दा ठुलो समस्या धर्मनिरपेक्ष उनलाई तराईमै परिरहेछ, त्यो त हिन्दू मुसलमान दङ्गा ती भइरहेछ।
हजुर।
तर उनको इलेक्सन एरियामा सायद मुसलमान बढ्ता होलान्, त्यो उनीहरूले भन्न गए, तर उनले बुद्धि पुऱ्याएन त्यहाँ। उनले सबभन्दा अहिले अट्याक उनले मान्नुपर्ने कङ्ग्रेस जो विमल नेदी हो, उनले नमान्ने उ भएको छ कि उनको एरियामा पक्कै मुसलमान बढ्ता भोट दिनेवाला छन्। ओके, अहिले तर नेपालको धर्म रक्षा गर्दाखेरि उसलाई फाइदा भयो कि चाहिँ इन्डियाले चाहिँ यसले चाहिँ बीजेपीलाई चाहिँ यसले चाहिँ ऊ चाहिँ इन्फ्लुएन्स चाहिँ गर्यो। किनभनेदेखि कम्युनिस्ट आयो उनीहरूले गरेनन्, अब एमाले आयो माओवादी आयो गरेनन्, राष्ट्र स्वतन्त्र पार्टी आउँदाखेरि के पनि गरेन।
अब के आउँछ त अब फेरि यसपछि?
जब म सुन्छु कि राष्ट्र स्वतन्त्र पार्टीलाई पुरा धेरै सहयोग दिएको थियो हिन्दू सङ्गठनहरूले, म सुनेको छु, कति सत्य हो थाहा छैन मलाई, तर आज बोल्यो कङ्ग्रेसले, कङ्ग्रेस इतर पक्ष भने पनि कङ्ग्रेस नै बोल्यो भनौँ न, बोल्यो। अब त्यसले गर्दाखेरि चाहिँ नि उसले भारतको समर्थन लिनतिर एक स्टेप अगाडि बढाए चाहिँ म देख्छु अहिले।
जस्तै काङ्ग्रेसभित्र पनि अहिले यो एउटा चाहिँ खलबली आइरहेको छ होइन, जस्तो अब फेरि देउवालाई नै सभापति मान्ने पनि देखियो धेरै। जस्तै हिजो गगन थापाले पनि भन्नुभयो सभापति त म हो उहाँ होइन पनि हिजो एउटा भिडियो भाइरल भइरहेछ अहिले। जस्तो अब के यो फुट्ने देख्नु छ तपाईँ अब यो काङ्ग्रेस?
You see, अब यहाँ फुट्ने स्थितिमा त पुगेको छ, तर फुट्दै फुट्दैन भन्ने कुरा अब यिनको सोचमा, दुवै पक्षको सोचमा आउनु पऱ्यो के भने देउवा अध्यक्ष कि गगन अध्यक्ष होइन, पार्टी फुट्छ फुट्दैन। अब उसले के भन्यो भने शशाङ्क कोइरालाले हामी गगनलाई मान्न तयार छौँ तर हाम्रो नेताहरूलाई एडजस्ट गर्नु पर्यो भनेर भनेको छ पदमा इज्जतदार।
हजुर
अब the question is सोचले अगाडि बढ्ने हो भनेदेखि के पनि हुँदैन, व्यक्ति व्यक्तिको सोचले केही हुँदैन।
हजुर।
यहाँ तिम्रो सोचमा कङ्ग्रेसलाई अब पुरानो अवस्था 20 वर्ष अगाडिकोमा पुर्याउने हो कि होइन, पहिला कुरा त्यो। कङ्ग्रेस त भाइ कम्युनिस्ट भइसकेको छ, भाइ देउवाको बुद्धि र उनको आसेपासे बुद्धि त भाइ कम्युनिस्ट भइसकेको छ, दाइ कम्युनिस्ट भइसकेको छ। बीपीलाई लत्याएर कम्प्लिटली यिनले त पद र पैसामा चाहिँ नि भाइ कम्युनिस्ट भइकन पुग्या हुन् नि त।
हो हो।
अब त्यो विचारमा चाहिँ कङ्ग्रेसलाई पुरानो संस्थापकहरूको चाहिँ नि सिद्धान्तमा पुर्याउने हो कि भने सबभन्दा पहिले त्यो पहिला प्राथमिकता। दोस्रो कुरा बीपीलाई टार्गेट गरिकन उनको सिद्धान्त फर्किने हो कि नम्बर 2। सो यो दुईवटा कुरा विचार गरेर बढ्यो भनेदेखि अनिखेरी मात्रै यिनी मिल्छन् कि फुट्छ भन्ने कुरा सोच आउन सक्छ।
हजुर।
तर उसले गगन मान्ने, उसले देउवा मान्ने, त्यस्तो सोचबाट चाहिँ हुँदैन, किनभने गगन मानेर यिनको चाहिँ सबै पदाधिकारी लिनु पऱ्यो भने त यहाँ पनि फ्याक्ट त भइहाल्यो नि, गगन पक्ष र देउवा पक्ष, त्यो त्यसरी हुँदैन। अब हो भने कसको सिद्धान्त पक्ष, कसको पक्ष? कांग्रेस पक्ष, संस्थापक कांग्रेसको पक्ष भने मतलब ओभरअल त्यो भट्टराईको पक्ष, गणेशमानको पक्ष, त्यो विचारले अगाडि बढ्यो भनेदेखि कांग्रेस पक्षीय भएर हिँड्यो भनेदेखि ओके, तर व्यक्ति पक्षीय एडजस्टमेन्टको पक्षीय गयो भने काम लाग्दैन। अब त्यहाँ हुनसक्ला कसै कसैलाई चाहिँ माथि किकअप गरेर पद नदिकन नेता बनाएर राखिदिने, सुप्रिम नेता, ठुलो नेता भने वरिष्ठ नेता भनिदिने हुनसक्छ, त्यो पनि अवस्था आउला। तर त्यो भन्दैमा चाहिँ नि सबैले सट, यिनले पनि सबै सट्टै पठाउँछु भन्नु हुँदैन, यिनले पनि सबै सट्टै लिन्छु भन्नु हुँदैन, अथवा यिनले पनि हामी कोही पनि लिन्नौँ भन्नु हुँदैन। सोच कांग्रेसलाई पुरानो अवस्था पुऱ्याउनु कि नपुऱ्याउनु त्यति मात्रै हो। कांग्रेस फुट्छ कि फुट्दैन होइन, कांग्रेसलाई अवस्थामा अब ल्याउनुको लागि अब यी युवाहरूले अब शशाङ्क बिपी पुत्र भन्छन्, त बिपीको शरीर मात्रै लिएर आउनु भन्दा सिद्धान्त पनि ल्याउनु पऱ्यो।
यो काङ्ग्रेसलाई पुरानो अवस्थामा चाहिँ कसले पुर्याउँछ त फेरि?
शशाङ्कमा सिद्धान्त म देख्दिनँ, शेखरमा सिद्धान्त थियो, लास्ट मिनटमा मात्रै गएर बिगारिदियो, देउवासँग मिल्न गयो, त्यही पनि शेखरमा त्यो अडान छ। अब यी कोइराला परिवारहरू छन्, यतापट्टि गगनहरू पनि जो युवाहरू कांग्रेस नै बढोस् भनेर अगाडि बढेका हुन्, देउवाको अन्डरमा बसेका थिए, त्यही पनि छन्। अब यी युवाहरू मिलेर चाहिँ नि यी अलिक यो शेखरलाई र शशाङ्कलाई युवा भन्न मिल्दैन, यिनीहरूले अब युवाहरूले समातेर कसरी गर्ने? अब हाम्रो पोलिसी के भने back to Congress, back to original Congress, 7 सालको कांग्रेसमा जाउँ, 46 साल कांग्रेसमा जाउँ, त्यो कांग्रेसमा जाउँ, त्यो पहिले त्यो तय गर, तिमीहरू मनले वचनले त्यो तय गर, अनिखेरि कुरा गर, त्यहाँ मिलिन्छ। त्यो कुरा त्यो चाहिँ नि छैन, म देउवा पक्षीय, म गगन पक्षीय भन्ने कुरा गर्नु गयो के पनि हुँदैन।
जस्तै डाक्टर साहबले भनिराख्दाखेरि जस्तै अब अलि निखारिएको व्यक्ति चाहिने हो कि जस्तै यो अब युवा चाहिने हो त?
हामीलाई अहिले कांग्रेसमा अब चाहिँ नि गगन थापाको चाहिँ नि नेतृत्व हामीलाई एकदमै स्वीकार छ, सुप्रिम कोर्टले स्वीकारेको छ, इलेक्सन कमिसनले स्वीकारेको छ। गगन खारिएका व्यक्ति हुन्, 46 सालभन्दा पहिलेदेखि स्टुडेन्ट उसमा विद्यार्थी सङ्गठनमा छन्, युनियनमा छन्, पछि मन्त्री भइसकेका छन्, मन्त्री भएर राम्रो काम गरेका छन्, खारिएका व्यक्ति हुन्। कांग्रेस पार्टी जे पनि अहिले एउटा पार्टीले चाहिँ बलियो बनाएर अगाडि बढ्यो, युवाहरूले सङ्गठित गर्न सक्यो। कांग्रेसमा कम्प्लिट उनको मनोबल गिरिसकेको थियो, किनभने देउवाले नै भने इलेक्सन अगाडि चाहिँ नि हामी के एक्लै लडेर जित्न सक्छौँ, प्रचण्डसँग नमिली जित्न सक्छौँ भनेर त्यतिसम्म मनोबल गिराएको देउवाले आज गगन थापाले कमसेकम चाहिँ नि उठाइदियो युवाहरूलाई, मनोबल बढाएर चाहिँ र ग्रुप त खडा खडा गर्ने। त्यसले Gagan Thapa is absolute okay, एकदम ठिक छ प्रधानमन्त्रीको लागि।
जस्तै कांग्रेसभित्र पनि डाक्टर साहब अलिकति गगन थापालाई सभापति मान्ने त छैनन्, जस्तै अस्ति कान्साराम तामाङले भन्नुभयो गगनलाई नेता मान्नु पर्यो भने म काङ्ग्रेसै छोडिदिन्छु पनि भन्नुभयो,
या बरु छोडेन त, छोड, it is better.
छोड्दा फरक पर्दैन।
किन फरक भयो, किन फरक भयो? The fact supreme कोर्टले मानेको छ, इलेक्सन कमिसन मानेको छ, त्यति ठुलो समूहले अधिवेशन गरिकन मानेको छ भनेदेखि तिमी छोड्छ भने छोड। यो चाहिँ यो डेमोक्रेसी हो। 100जनाले भनेका छन्, तिमी एक्लो भनेको छ भनेदेखि 100को हामी मान्नुपर्छ नि त, त्यो छोडिदेऊ नि त। किन भनेदेखि उनीहरूले सब मानिकन त इलेक्टेड गरिकन त जग्गालाई इलेक्टेड गरेका छन्, इलेक्ट भएको छ।
हजुर।
देउवा इलेक्टेड भएको हो त देउवा देखिहाल्नु जेनजीको आन्दोलनमा के भयो, जेनजी भाग्यो किन त देउवा अध्यक्ष भएर भन्दा यहीँ बसेपछि ज्ञानेन्द्र शाह चाहिँ यहाँ बस्या बसै त्यत्रो अपमान सहेर बस्नु हुने देउवा 5 बजे प्रधानमन्त्री भाग्नुहुन्छ त?
अह।
त्यो अध्यक्ष पद लायक भएन देउवा नि। अब ऊ लायक नभएपछि अर्को लायक थियो शेखर थियो, त्यो शेखर लास्टमा गएर यिनीलाई साथ दिएन। अहिले शेखरले बुद्धि भ्रष्ट नभएको भएदेखि लास्टमा गएर उनले अहिले यो युवासँग मिलेर गए। अहिले सबभन्दा गगन र शेखरले चाहिँ नि आफूले चाहिँ त्यो मिलाएर चाहिँ नि अहिले तपाईँ प्रधानमन्त्री म अध्यक्ष, पछि म अध्यक्ष तपाईँ त्यो मिलेर गए हुन्थ्यो विश्वप्रकाश सल्लाह गरिकन। त्यो शेखरले त्यो गुमायो। त अहिलेमा हेर्दा के त हामी सबैले मान्ने त गगन थापै हो, युवा हो, युवा चाहिन्छ। आखिर तपाईँले उहाँ नर्वेको कहाँको चाहिँ नि प्राइम मिनिस्टर I think उसको के अरे भियनाको, भियना अस्ट्रियाको प्रधानमन्त्री 23 वर्षको छ, 23 वर्षको के प्रधानमन्त्री भएको छ, राम्रो काम गरिरहेको छ।
अह।
सो युवा भन्दा हुँदैन। सुदन गुरुङ हामीले पनि ठाने अनुभव हिँड्छ, काम राम्रो काम गरिरहेको छ।
सबै चाहिँ उडन ठलो हुँदैनन्, कोही राम्रो। यो अब अहिले हेऱ्यो भने गगन थापा त खारिसक्यो, ऊ त युवाबाट माथि उठ्ने अवस्था आइसकेको छ।
प्रधानमन्त्री बन्न लायकका हुन् गगन थापा?
एब्सोल्युटली हुन् गगन थापा, शेखर कोइराला डेफिनेटली प्रधानमन्त्री बन्ने लायकका हुन्, डेफिनेटली हुन्।
जस्तै जनताले अहिले भन्न थालेको छन्, अब एकचोटि अन्तिम कतै थापालाई हेर्ने हो कि पनि भन्छन् धेरैले।
के अरे
अब के अन्तिम प्रधानमन्त्री गगन थापालाई नै हेर्ने हो कि भन्छन् धेरैले।
अन्तिम प्रधानमन्त्री होइन, गगन थापा चाहिँ नि बालन शाहभन्दा कम्पेयर गरौँ भन्दा धेरै माथिल्लो दर्जाको चाहिँ नि गगन थापा। गगन थापा रवि लामिछानेभन्दा पनि माथि र बालनभन्दा रवि लामिछाने धेरै माथि केही न केही छ।
अह।
उनले पहिले पद सम्हालेका छन्, पार्टी क्रिएट गरेका छन्, आन्दोलनमा भाग लिएका छन्। बालनको त केही पनि छैन, ऱ्यापिङ गरेको छ, त्यति माथि हो। भनेदेखि बालन शाहभन्दा त सबै अनुभवी, तर यिनभन्दा पनि गगन थापा डेफिनेटली बेटर। अहिले यो देउवाको ग्रुपमा जति छन् नि, शशाङ्क पनि छैन। शशाङ्कले पछि गएर बाउको त्यो कमाइदिएको पोलिटिकल सम्पत्ति खर्च गर्दै गर्दै मात्रै गएको हो, तर उसले आफ्नो then केही पनि छैन।
ओहो।
गगनको त कन्सटेन्ट then छ। देउवासँग लड्यो, देउवासँग इलेक्सन पनि लड्यो, देउवा गर्यो नि त आखिरमा गगन त गर्यो त हो।
ओहो।
उसले देउवासँग स्ट्यान्ड त्यति बढ्ता लिन सकेन, तर महामन्त्रीमा पनि म्याक्सिमम् भोट ल्याएको हो नि त। सो त्यस्तो व्यक्तिलाई चाहिँ तामाङ भन्छ कि म उसलाई मान्दिनँ। ए बाबा, आज महामन्त्री पनि सबभन्दा बढ्ता भोट ल्याउँछ ऊ, अहिले अधिवेशन गरे पनि उसलाई चुन्छन् मान्छेले। अब तिमी उसलाई त नमाने, तिमीलाई पूजा गरेर हामी राख्ने त के कुरा गरेको थियो, रबिस हो त्यो।
जस्तै अब अन्तिम प्रसङ्ग डाक्टर साहब, धवल शमशेर र दुर्गा प्रसाईले पार्टी खोल्ने भनेर तयारी तीव्र भयो। पार्टीको नाम जय नेपाल। दुईजना पार्टी खोल्ने भनेर सहमति भयो, तर बिचमा गएर के गयो, धवल शमशेरले एक्लै गएर पार्टी दर्ता गरेर आउनुभयो। दुर्गा प्रसाई अहिले हेरेको हेरे। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
यिनीहरूले आफ्नो पार्टीको नाम जय नेपाल राख्दै हुँदैन थियो, किनभने जय नेपाल राख्ने बित्तिकै नेपालकै बेइज्जत भयो
ए जय नेपाल भन्दा नेपालकै बेइज्जत भयो।
नि, भएन त। दुईजना सिद्धान्तविहीन, एउटा पार्टी फुटेर आउँछ, एउटा पार्टी नै छैन, दुईवटा मिलेर स्वार्थी। अहिले दुर्गा प्रसाईको कम्प्लिट स्वार्थ, उनलाई खालि मिडियामा आउनु छ।
अह।
यो पनि साँच्ची भयो भने त पार्टी खोलेँ भने मिडिया, फुटाएँ भने मिडिया, जेल जान्छु भने मिडिया, निस्केँ भने मिडिया।
अह।
दुर्गा प्रसाई यसो जेल किन गइरहेछ, किन यस्तो शब्द बोल्छ, भोलिपल्टै सरकारले जेल हाल्छ। उनलाई मिडियामा आउनु छ, उनलाई थाहा छ कि फेरि निकालिदिन्छ, मलाई थाहा छ मिडियामा
नेपालमा सबभन्दा बढी हिरासत जाने दुर्गा प्रसाई भन्न मिल्छ?
हो दुर्गा प्रसाई हो, उनी च्याम्पियन भइसक्यो, उसलाई थाहा छ म जान्छु, मामा घरमा बस्छु 3 दिन 4 दिन, फेरि निस्किहाल्छु, फेरि बोल्छु। उनलाई त मिडियामा आइरहनु पर्ने भएको छ, कसरी आउँछ?
अह।
अनि पार्टी नै खोल्छु भने न सिद्धान्त, न प्रिन्सिपल, न पोलिसी, न प्लान, न अनुभव, पार्टी खोल्छु भन्दै खोले देखिहाल्नु। साझा र विवेकशील पार्टी भन्दा पनि उनीहरू त कमसेकम 3-4 वर्ष चले, फुटेर भए पनि चले। यहाँ हेर्नु त एक हप्ता पनि भएको छैन, जोड्नै पाइएन भनेदेखि यो त आरएलडाइट लगाउने बित्तिकै चट्ट खोलिहाल्यो कि त्यो अलिक चिप्किनु पनि दिएन।
यहाँ त खोल्नै पाइएन नि। अह।
त्यो कहीँ हुन्थ्यो दुर्गा प्रसाई र धवल शमशेर मिलेर नै पार्टी खोलिन्छ, बरु धवल शमशेर एक्लै पार्टी खोलाएको हुन्थ्यो बरु।
अह।
अब साँच्ची उसलाई अलिक एक्सपिरियन्स छ कि, पार्टीको एक्सपिरियन्स छ, अलिक उसलाई अनुभव छ कि।
अह। अहिले एक्लै खोल्नुभयो उहाँले। अह, जय नेपाल उहाँले एक्लै खोल्नुभयो अहिले।
भए पनि आखिरमा चाहिँ उसको पनि स्वार्थ रहेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा बसेपछि त कुनै सिद्धान्तले बस्यो होला नि त। अब लिङ्गदेनसँग झगडा पऱ्यो भन्दैमा या आफूले चाहिँ लिङ्गदेनभन्दा तल पऱ्यो भन्दैमा चाहिँ नि उसले त्यो पार्टीबाट निस्किँदैन मान्छे। यो त स्वर्णिम वाग्लेले कङ्ग्रेसबाट दाइ र भाउजूको अन्डर बस्यो भने निस्किएको हो कि, उनलाई पनि थाहा छ कि स्वतन्त्र पार्टीमा गयो भनेदेखि म त्यहाँ अलिकति इज्जत हुन्छ, यहाँ त इज्जत भएन।
ओहो।
तर पार्टी छोड्यो मतलब सिद्धान्त छोड्यो हो। त्यो तिमी के त्यो पार्टीमा किन जोइन गरेर त? पार्टी त व्यक्तिमात्र हेरेर होइन हो, ठुल्ठुलो महान व्यक्ति हेरेर कोही कोही जाइन्छ। तर स्वर्णिम वाग्ले कङ्ग्रेस जाँदाखेरि बिपी त हुनुहुन्थेन, सायद गिरिजा पनि थिएन होला, भट्टराईजी त पक्कै थिएन। भनेदेखि उनी प्रिन्सिपलमा गएको होला नि, सिद्धान्तमा गएको होला नि। त फेरि अलिकति दाइ भाउजूले गरेर म छोड्नु पऱ्यो भन्नु पाइन्छ? पाइँदैन नि। त्यसले यहाँ पनि त लिङ्गदेनै पार्टी अध्यक्ष भनेको छ। अब त्यहाँ उनले यिनीहरू कुनै पद पाएन, उनको इज्जत भएन भनेर लिङ्गदेनको पर्सनालिटी हेरेर अब निस्किनु हो त। तिम्रो सिद्धान्त के थियो? हिन्दू राष्ट्र र राजाको बारेमा थियो। त्यहाँ त केही गडबड भएको छैन। राष्ट्र प्रजातन्त्र पार्टी त्यो त कायमै राखेर गइरहेछ, त्यो के किन निस्किया त? पर्सनल रिसिभी हो। अब पर्सनल रिसिभर निस्क्यो नि त त्यो मान्छे बिल्कुल नालायक हो। उसलाई कुनै पार्टीमा उसले कुनै उसको सिद्धान्त रहन्छ भनेपछि उसले नयाँ खोले पार्टीमा के सिद्धान्त? बाबुराम भट्टराई त्यत्रो माओवादी, माओवादी सिद्धान्त, त चट्ट निस्किने आउने बित्तिकै भने अब माओवादीको केही पनि काम लाग्दैन, हामी पार्टीको नामै चेन्ज गरौँ भने। त्यसपछि न्याय शक्ति पार्टी खोले, के भयो गयो। त्यहाँबाट चाहिँ चार्दै चार्दै कहाँ कहाँ पुगे। सिद्धान्त छोडेपछि माउ पार्टी भने आफ्नो आमा पार्टी छोडेपछि चाहिँ पर्सनल रिसिभमा त्यो काम लाग्दैन। धवल जसरी बाबुराम भट्टराईको प्रचण्डसँग नारायण काजीसँग टक्कर पाएर निस्किए, त्यसै गरेर धवल शमशेर लिङ्गदेन टक्कर पाएर निस्क्यो, कुरा त एउटै हो। अब त्यो चाहिँ नि सिद्धान्त भएन। सिद्धान्त नभएको व्यक्तिले पार्टी खोलेर त्यो नयाँ पार्टीमा के सिद्धान्त हुँदैन। बाबुराम भट्टराई देखिहाल्नु भने
ए बाबुराम भट्टराईकै हालतमा उहाँको पनि स्थिति त्यही नै हुन्छ।
बाबुराम भट्टराई धेरै माथिको स्टेचर, बाबुराम भट्टराई त यिनीभन्दा धेरै माथिको स्टेचर, युवा स्टुडेन्ट युवा कालदेखि नै पछिसम्मै माओवादीको त्यत्रो लडाइँमा पनि उही हुन्, टेबल टकसँग उही हुन्, प्रधानमन्त्रीसँग भएको। सो बाबुराम दाँच्न मिल्दैन उनलाई। तर बाबुराम भट्टराई पछि पार्टी छोड्दाखेरि कुराहरू त्यो त्यहाँ मैले जोडेँ के, जस्तो मैले सुदन गुरुङ र प्रचण्डको भावुकताको जोडिने मान्छे मान्छे जोडे होइन मैले, किन त्यो त सुदन गुरुङ र मेरो विचारमा अहिले हेर्दाखेरि त प्रचण्डमा धेरै माथि छन्, हो कि।
ओहो।
त यहाँ पनि बाबुराम भट्टराई धेरै उच्च कोटिको, तर पार्टी छोड्ने कुरामा एउटै भयो, पर्सनल रिसिभबाट, पर्सनल मुठभेडबाट, मनमिटाउबाट त्यो त हुँदैन नि।
हजुर।
त्यही त्यस्तो व्यक्तिले पार्टी नयाँ खोले पनि उसको सिद्धान्त के भएन के, अनि काम लाग्दैन।
जस्तै दुर्गा प्रसाईले धवल शमशेरलाई एउटा आरोप लगाउनु भएको छ, राणाले चाहिँ नरवर हत्याकाण्ड गरायो भनेर उहाँले आरोप पनि लगाउनु भयो, कतिको सत्यता छ यसमा?
दुर्गा प्रसाईको चाहिँ कस्तो बानी, उसको तित्रको बोली नै खराब भन्छ नि, उनले आफ्नै थाहा थियो उनले के बोलेका छन्। दुर्गा प्रसाईको मञ्चमा पुगेपछि जसलाई जथाभावी गाली गर्ने, कुनै प्रमाण नभएको कुरामा आरोप लगाइदिइहाल्ने। सबभन्दामा चित्त कहाँ छ भने एउटा त मेरो अब भतिजाहरूले गाली गरे, जब त्यो भतिजाहरू जुन कुरा उनले गरेका थिए त्यो बेला मेरा भतिजाहरू यता त थिए, 10, 15, 12 वर्षका थिए। त्यसमा त हामीलाई थाहा छ त्यो बेला उनको कुनै हातै नभएको कुरामा चाहिँ नि उनले यी दुईवटाले यस्तो गरे, यसले यस्तो गरे भनेर आरोप लगाए, ओके, मञ्चबाटै त्यो नचाहिने काम गरेको थियो।
ओहो।
त्यसै गरेर त्यो जस्तो झुटो आरोप थियो, त्यसपछि यिनले एउटा नचाहिने काम गरे। यिनले पुरा एक दुईजना हेर्नु, कुन चाहिँ समाजमा को फटा हुँदैन, ब्राह्मण परिवारमा कोही फटा छैनन्, नेवार परिवारमा कोही फटा छैनन्, सबै ठाउँमा फटा छैनन्, व्यापारीमा फटा छैनन्, हरेक वर्ग। तब कुनै मारवाडीले फटाइ गर्यो, दुई तिनजनाले गरे, त्यो व्यापारी अरूले पनि गर्छन्, अरूले पनि गर्छन् होइन। भनेदेखि मारवाडी चाहिँ उनीहरू टक्क, उनको त त्यो मिटर ब्याजको कुरा परेको थियो, पैसाको कुरा, ब्याङ्कको लोन थियो, त्यहाँ आफ्नो झगडा छ भनेर मारवाडी पुरा समूहलाई नै चाहिँ नि गाली गलोज गरेर यिनीहरू त सिद्धाउनुपर्छ भन्ने त्यो कतिको जायज थियो, गर्न पाइन्छ?
हजुर। अह।
एउटा सिङ्गो परिवार, मलाई थाहा छ कि मारवाडीहरूको चाहिँ नि नेपालमा कत्रो then छ, आज यिनको चाहिँ नि यत्रो संरचना, फ्याक्ट्री यहीँ छ, उद्योग यहीँ छ, यहाँ रोजगार दिएका छन्, उनले त्यो फ्याक्ट्री कहाँ उठाएर लग्ने, कहाँ उठाएर लग्ने, त्यो संरचना कहाँ उठाएर लग्ने? तब खालि व्यापार उद्योगपति छन् यहाँ मारवाडीहरू त, फ्लावर मिल उनकै, ओइल मिल उनकै, त्यहाँ उनी नहुँदो त नेपालमा उद्योग चल्दै चल्दैन, म्याक्सिमम् चल्दैन,
अह। मारवाडी भएन भने उद्योगहरू धन्दा चल्दैन।
एकदम गाह्रो हुन्छ, हामीले मात्रै गर्न सक्दैनौँ।
अह।
उनले पुँजी बाहिरबाट ल्याए, विदेश इन्डियाबाट ल्याएको होलान्, गरे।
हजुर।
मेरो त्यस्तो समूहलाई इन टोटल मारवाडी समूह नै चाहिँ नि बिल्कुलै चाहिँ नि यिनीहरू चाहिँ एक प्रकार पनि राक्षसी प्रवृत्तिका लुटाहा डकैत भन्न पाइन्छ।
अह।
त्यो बार बार मञ्चबाट त्यो बोले, यो एकदम खेदजनक कुरा छ, यस्तो काम गर्नै हुँदैन, यो नचाहिने कुरा थियो। त्यस्तो बोल्ने मान्छेले अनि राजा हत्याकाण्ड चाहिँ नि उसले राणाले गरे भने के नचाहिने कुरा गरे, रबिस नि, कहाँको सत्यता हुनु, मूर्खतापूर्ण कुरा हो त्यो, मूर्खतापूर्ण कुरा हो।
अह। त्यसमा सत्यता छैन।
अहिले आएर राणाजीले उनलाई हत्या गर्छन्, के कुरा गरे, पागलपन हो यो।
अह।
माने यो त भने त्यस्तो बोल्छन् मञ्चमा, त्यो पागलपन कुरा हो त्यो त। दुर्गा प्रसाद मैले पहिले भनेको थिएँ, बोलीमा लगाम लगाऊ, मञ्चमा गएँ भन्दैमा जथाभावी नगर पनि म त दङ्ग परेँ बाबा।
अह।
अब मेरो परिवारको कुरा छोडौँ, त्यो परिवारवाद भन्छ,
अह। उहाँले तपाईँलाई पनि आरोप लगाउनु भएको थियो एउटा, तपाईँले कति सुन्नुभयो कि भएन?
मलाई नसुनाउनुहोस् न, नसुनाउनु, त्यस्तो मान्छे नसुनाउनु, सुनेको छैन मैले, सुन्न पनि परेको छैन, त्यस्तो मान्छे बोलेको म सुन्न पनि चाहेन, त्यो फोहोरलाई नचलाउँ कि गन्ध मात्रै आउँछ है।
यो विषय कुरा नगरौँ। अह। अह।
तर मलाई जे लगाए पनि पब्लिकले भन्छ, होइन दुर्गा प्रसाद मलाई लागेको आरोप ठिक छ छैन पब्लिकले भनौँ न, तर म भन्छु तिमीले नचाहिने आरोप लगाउँछौ, पुरा समूहलाई समेट्छौ, पुरा एउटा माने उसलाई नै एउटा समूह माने एउटा पुरा कम्युनिटीलाई तिमी गर्छौ, नचाहिने कुरा भयो।
अह।
अब अहिले आएर धवल शमशेर नि राणाजीहरू चाहिँ हत्याकाण्ड गरे, त्यो नचाहिने काम गर्न पाइन्छ? त्यो दुर्गा प्रसाद चाहिँ यस्तो चाहिँ चौपट छ। तब दुर्गा प्रसाद बारेमा कुरा गरौँ, कसलाई भने एकचोटि मसँग भेट गर्न खोजेँ,
अह हजुर।
मैले के उनीहरूले भनेको थियो बेलामा मिटर बारेको कुरा हुँदाखेरि उनीहरूले एकदम राम्रो काम गरेका छन्, यो गरून्, सामाजिक सेवा धेरै गरेका छन्, त्यो राम्रो पक्ष हो नि त। हामी त्यो प्रशंसा गरिकन मैले कुरा गरेँ भने सायद त्यो प्रशंसा गरेर मलाई भेट्न खोजेँ, अब म त्यो मैले टाइम दिन सकिनँ कि यसो विचार गरेँ भेटेर के गर्ने, मैले जे बोल्नु मिडियाबाट भन्छु, अब एक दोहोरी कुरा गरेर मन पनि छैन, फेरि भोलि के गडबडी भयो भनेदेखि ए उसले भेटेर एकदमै चमी चमी छैन भनिदिन्छन्, यिनीहरू मिडिया छ भन्छन्, त्यो म गर्न चाहन्न।
हो ओहो अह
त्यो मैले भेट आज त्यो भेटिनँ कि मैले पञ्चायत पहुँचाउँदै गएँ।
अह
अब राम्रो काम गरेँ म राम्रो भन्छु, अब नराम्रो भयो नराम्रो भन्छु। अब त्यो राम्रो काम गरेँ मैले त्यो प्रशंसा गरेँ भने म भेट्न खोजेँ होला नि त, अनफोर्चुनेटली अब नराम्रो काम बोल्दाखेरि त मैले आलोचना गर्छु।
ओहो
त्यसले दुर्गा प्रसाद चाहिँ नि ज्यादै नराम्रो कुरा आरोप लगाउने, प्रमाण नभइकन गरिदिने र चाहिँ नि कम्युनिटी पुरालाई दोष लगाउने, त्यो चाहिँ अब राणाजीहरू भनिदियो।
ओहो।
अब राणाजी कहाँ पुगिसक्यो बिचराहरू, राणाजीहरू कहाँ छ अहिले, केही छैन। अब राणाजी भनेर गरिदियो, यो के हो, यो पागलपन हो यो।
जस्तै धवल शमशेरले पनि भन्नुभयो नि, दिपेन्द्रले चाहिँ राजदरबार हत्या गरेको हो भनेर उहाँले भन्नुभयो, यो कतिको सत्यता छ?
त्यो 100% हो नि, त्यो त 100% कुनै शङ्कै छैन भने दिपेन हत्या गरेको हो, लभ अफेयर कुरा हो, पद र लभ अफेयर कुरा थियो।
अह
ल दिपेन्द्रलाई लभ परेको छ, दिपेन्द्रलाई लभ सबभन्दा म्याक्सिमम् परेको छ।
अह
अब उसले बिहा गर्ने भनेको केटी पढी चाहिँ मेरो विचारमा चाहिँ नि त्यहाँ चाहिँ नि पदको चाहिँ लोभ छ बढ्ता, यो दुइटाको मिश्रणमा चाहिँ नि हत्या गरिदियो, सोझी कुरा छ,
हजुर। त्यति अरू त्यसमा केही अरू सत्यता त्यस्तो केही छैन।
अरू केही छैन। अनुसन्धान केही भएन, अनुसन्धान के पनि भएन।
अह
त आँखादेखि हाल त मैले पत्याउनु पऱ्यो नि, त्यहीँ भएको व्यक्ति जो आफू नै अङ्गभङ्ग भएको छ त्यो व्यक्तिले मलाई भनेको कुरा त मेरो पेसेन्ट हो, मैले पत्याउँ कि नपत्याउँ, या म धवलसँग भनेको कुरा होइन, या म दुर्गा प्रसाद भनेको कुरा पत्याउँ।
अह
दुर्गा प्रसाद पत्याउँ हो कि ती ठाउँमा आफूलाई गोली लागेको छ त्यो व्यक्तिलाई म पत्याउँ, कसलाई म पत्याउँ?
जो त्यहाँ खुद छ उसैबाट पत्याउनु पऱ्यो होइन? अब यो जो त्यहाँ हुनुहुन्छ उहाँबाट उहाँले भनेकै पत्याउनु पऱ्यो।
के अरे पत्याउँ होइन। अब नपत्याउँ कसरी भन्नु, जसलाई त्यो दिपेन्द्र हानेको गोलीबाटै उसलाई लागिसकेको छ, ऊ अङ्गभङ्ग भएको छ, अब त्यो पत्याउने म नपत्याउने, अब म दुर्गा प्रसाद पत्याउने कस्तो यो पागलपन हो।
ओहो अह जस्तो अब यो अन्तिम प्रसङ्ग डाक्टर साहब, जस्तै राज संस्था कतिको आवश्यक छ त अबको यो मुलुकलाई?
एकदम आवश्यक छ, राज संस्था डेफिनेटली आवश्यक छ। हामीले गल्ती गऱ्यौँ, राजपाट फ्याँक्दाखेरि ज्ञानेन्द्रलाई दण्ड दिन पर्ने ठाउँमा चाहिँ नि ज्ञानेन्द्रलाई पनि दण्ड कुन अवस्था नि, त्यो पहिलेको चाहिँ नि कु गरेको दण्ड, दोहोरोमा घटनाको दण्ड, बेपत्ता परेको दण्ड, त्यो सब हो।
ओहो
त्यस्तो प्रचण्डलाई पनि सब दण्ड दिनु पऱ्यो नि त, दिएको छैन नि। ओके, उसलाई तिनचोटि प्रधानमन्त्री एक्सेप्ट गऱ्यौँ नि त। सो ज्ञानेन्द्रलाई फ्याँक्दाखेरि हामीले राज संस्थै फ्याँक्यौँ।
ओहो
त्रिभुवनको के दोष? पृथ्वीनारायण शाहले मुलुक बनाएको के होइन, उनको के दोष भनेदेखि राज संस्थाको दोष थिएन, ज्ञानेन्द्रको चाहिँ नि नचाहिने काम गर्यो र त्यो फ्याँक्यो।
हो।
तर हामीले गल्ती राज संस्थै हामीले फ्याँकिदियौँ, त्यो गल्ती थियो। त्यसैले गिरिजाले बार बार बेबी किङ बेबी किङ, ज्ञानेन्द्र फ्याँक त बेबी किङ ल्याऊ। हाम्रो के हाम्रो उहाँको के अर्को थियो नि, अर्को के नेक्स्ट प्राइम मिनिस्टर के
प्राइम मिनिस्टर कहिलेको भन्नुभयो?
गिरिजापछि प्राइम मिनिस्टर को हो कङ्ग्रेसको?
सुशील कोइराला?
सुशील कोइराला। सुशील बाबु पनि बेबी किङ मलाई नै उहाँले भन्नुभएको छ।
अह
माओवादीले मलाई भनेको चाहिँ नि अन्डरग्राउन्डबाट चाहिँ नि नमुनाको राजतन्त्र चाहिन्छ भनेको छ। माधव नेपाल त बिन्तीपत्र लिएर चाहिँ नि मलाई प्रधानमन्त्री बनाउनु गएको छ भनेदेखि कसैलाई पनि चाहेको छैन गर्नु त, खालि ज्ञानेन्द्रको बेकुफी गर्दाखेरि उनलाई फ्याँक्नु पर्छ कि राज संस्था पनि फ्याँकियो, गल्ती त्यहाँ भयो।
ओहो।
त्यसले गिरिजाले भने बार बार बेबी किङ बेबी भनेर त राज संस्था राख ज्ञानेन्द्र फ्याँक भनेकै थिए, पारसलाई फ्याँक राज संस्था राख, एकदम करेक्ट।
यो दुइटालाई फालेर फेरि कसलाई राख्ने? बाउ छोरालाई फालेर फेरि को हुन्छ त फेरि?
नाति थियो नि त। ज्ञानेन्द्रलाई 5 वर्षको उमेरमा 4 वर्षको उमेरमा राजा बनाउनु हुन्छ भनेदेखि त्यहाँदेखि किन हुँदैन?
नातिलाई बनाउनु किन हुँदैन?
त्यसले होइन गिरिजा खारिएको प्रधानमन्त्री पनि हो, गिरिजा खारिएको माने पोलिटिसियन हो, कोइराला परिवारको हो, राणा शासन लडेको व्यक्ति हो।
ओहो
उसले भन्छ त्यहाँ बेबी किङ भनेपछि हामीले त मान्नु पऱ्यो नि त। यो त उयो भने त्यो हत्याकाण्डमा देख्ने मान्छेलाई मान्नु कि म उसलाई हाम्रो प्रसाईलाई मान्नु भनेको छ गरेर म गिरिजा भन्ने कुरा मानु कि हामीले चाहिँ हुई हुईको चाहिँ बेसरी कुरा मानु?
अह
अहिले हेर्दाखेरि मैले हाम्रो गलत गरेका हौँ।
राज संस्था आलङ्कारिक राज संस्था अहिले राष्ट्रपतिको ठाउँमा चाहिँ नि हामीलाई चाहियो, किनभनेदेखि वंशज त्यहाँ भइदियो भनेदेखि देशमा उथल पुथल भयो पनि त्यो स्टडी रहन्छ, निष्पक्ष हुन्छ, पक्षपात गर्दैन, सबै नेपाली एक हुन्छ, एकताको प्रतीक पनि हुन्छ।
हजुर।
संसारले पनि बेलायत जस्तो ठान्छ, जापान जस्तो ठान्छ, नर्वे, डेनमार्क, स्विडेन जस्तो ठान्छ। हामीलाई कुनै हामीलाई आपत्ति छैन। लोकतन्त्र बढी हुनुपर्छ, राज संस्था आलङ्कारिक एकदम पर्फेक्ट हुन्छ। जापान हुन्छ, हामीले त्यहाँ गिरिजाको पनि सङ्केत त्यही नै थियो, सुशील बाबुको पनि त्यही नै थियो, माओवादीको पनि ओरिजिनल त्यही नै थियो, गिरिजाको त्यही थियो, माओवादी र एमाले त मानेकै थियो।
हजुर।
भनेदेखि त्यो सबैले गरेको थियो। ज्ञानेन्द्रको त्यो कु गरेपछि चाहिँ गल्ती त्यो भएको। त्यसले गर्दा हामी चाहिँ नि त्यहाँ हामी जनताले धोका खायौँ, हामीले पनि हामी धोका दियौँ, राजा हामी धोका दियौँ। त अहिले हाम्रो चाहिने डेफिनेटली राजसंस्था चाहिएको छैन, आलङ्कारिक राजसंस्था। राष्ट्रपतिहरू तिनैवटा राष्ट्रपतिहरू दलीय नै निस्के। हामी विद्या भण्डारी त दुई टर्म सिधेपछि एमालेमा खुसुक्क पसिन्, मनस्थिति त पुरै एमाले नै रहेछ।
ओहो,
उनीहरू चाहिँ नि अब एमाले त्यागी त भने होइन्छ। अहिले पौडेल, रामचन्द्र पौडेल पनि के गर्छ, अहिले सुशीला कोइरालाले चाहिँ उनले चाहिँ सोझे माने, उही कङ्ग्रेसी हुन्, संविधान जोगाउनु खै निकै है जगाउँ भने।
उहाँले त संविधान जोगाउनु भयो। ओहो,
अब यतापट्टि चाहिँ नि उसले हामीले रामबरणले राष्ट्रपतिको इज्जत चाहिँ धाने त दलीय दलीय थिए, उनी पनि कम्प्लिट कङ्ग्रेसको अन्डरमै थिए। हामीलाई चाहियो यस्तो चाहिँ यो दलभन्दा एकदम माथि, दलले प्रेसर दिन नसक्ने तर आलङ्कारिक कम्प्लिटली राष्ट्रपतीय हिसाबबाट चाहिँ नि हामीलाई राजतन्त्र चाहिने एकदम आवश्यक भइसकेको छ। त्यहाँ सोच्नुपर्छ। अहिले जसरी अहिले कङ्ग्रेसले हिन्दूको कुरा गर्यो, त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले गणतन्त्र ल्याउने उनको कुनै हातै छैन, उनी राम्रो विश्लेषण गर्न सक्छन्।
ओहो,
र राजतन्त्र र हिन्दू धर्मनिरपेक्ष उनको हात थिएन, उनीहरूले त्यो विश्लेषण गर्न सक्छन्। मैले विश्लेषण गर्न नसके पनि, म अलिक पक्षीय भए पनि, प्रचण्ड पक्षीय भए पनि, ओली पक्षीय भए पनि, कमसेकम राष्ट्र स्वतन्त्र पार्टी यिनको हातै नभए भने उनले त्यसले हामीलाई के फाइदा गर्छ, राष्ट्रलाई के फाइदा भयो त? ज्ञानेन्द्र फ्याँक्दाखेरि, राष्ट्र स्वतन्त्र पनि फ्याँक्दाखेरि हामीलाई कति फाइदा भयो, कति नोक्सान भयो? र दलीय राष्ट्र हुँदाखेरि फाइदा भयो कि भएन? हिन्दू धर्म फ्याँक्दाखेरि, हिन्दू फ्याँक्दाखेरि हामीलाई यो धर्म निरपेक्ष ल्याउँदाखेरि चाहिँ के भयो त? अहिले कङ्ग्रेसले विश्लेषण गरे जस्तो गरेको यिनले पनि विश्लेषण गरौँ न। सनातनदेखि चल्दै आएका मौलिक धर्मलाई मास्न दिने कि नदिने? यी चाहिँ युवा हुन्, यिनको हातै छैन यो दुईवटा कुरामा त, धर्मनिरपेक्ष र गणतन्त्रमा। उनी विश्लेषण गरौँ न। हामीले गरे भला चाहिँ नि पक्षीय होला, उनको त हुँदैन त, उनले गरौँ। राष्ट्रलाई हित के छ त्यति मात्रै हेरिदिउँ, अरू मलाई केही चाहिँदैन।
महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद। नमस्कार, छुट्छ अहिलेलाई।
Thank you.